खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा, भाछन् भइन भाँडा। कुरा काट्छन् बुढा खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा, भाछन् भइन भाँडा। फेसन हेर्दा त्यस्तै छाडा, कुद्छन् डाँडै डाँडा। फेसन हेर्दा त्यस्तै छाडा, कुद्छन् डाँडै डाँडा। आकाशको फल छैन टाढा, खाउँ त काँडै काँडा। आकाशको फल छैन टाढा, खाउँ त काँडै काँडा। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ ठुल्ठुली, चोक चोकमा टोल टोलमा दायाँ बायाँ तल माथि भाषा खुल्दुली, भाषा खुल्दुली, खुल्दुली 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 खुल्दुली।
वर्षौँपछि मेरी श्रीमती विदेशबाट आउँदैछिन्। मेरो यो लाउरिनी श्रीमतीको जिब्रोले यो भालेको मासु र ढिँडोको स्वाद नपाएको पनि धेरै वर्ष भइसक्यो। आज त बुढाबुढी मिलेर मजाले मासु र ढिँडो खाइन्छ।
खाइन्छ खाइन्छ, आज पनि पैसा दिएनौ भने धोबी कुटाइ खाइन्छ।
आज हाम्रो पैसा जसरी नै चाहिन्छ। धेरै भयो तिमीले हामीलाई झुलाएको।
तपाईँहरू सबैजना एकैछिन धैर्य गर्नुहोस्। आज मेरी श्रीमती विदेशबाट आउँदैछिन्। म तपाईँहरू सबैजनाको पैसाको ब्याजसहित तिर्दिन्छु र भुँडी फुट्ने गरेर भतेर पनि खुवाएर पठाउँछु।
हो र, भतेर पनि? त्यसो भए त यहाँ भएको फालेर आउनु पर्यो, फेरि रुच्दैन। म चर्पी गरेर आउँछु है।
अझ कति समय कुर्नु पर्ने हो?
एकैछिन, बरु कहाँ पो आइपुग्यो होलिन्।
बुढा,
बुढी,
नमस्ते भाउजू।
वाउ, मेरो स्वागतको लागि गाउँले दाजुभाइ पनि बोलाएर राखेको छ। Thank you है बुढा।
बोलाएको होइन, हामी आफै आएको, हामी हाम्रो पैसा लिन आएको। ल भाउजू, हाम्रो पैसा दिनुहोस् अनि हामी भतेर पनि खाएर जाने हो।
पैसा भत्तेर होइन है बुढा, कुरा के हो?
ल यो समस्याको हल तिमी नै गर।
ल ल खै तपाईँ चुप लाग्नुहोस्। मैले भाइहरूको मर्म बुझेँ है। अब बाहिर बसेर के कुरा गर्ने, भित्रै गएर हिसाब किताब गरौँ न है। ल पहिला को आउने? तपाईँ नै आउनु। ल आउनु त, आउनु आउनु आउनु
म है
आउनु, बस्नु त, बसिहाल्नु। ल
खै पैसा चाहिँ दिइहाल्नुहोस् त।
कस्तो पैसा दिइहाल्नुहोस् भनेको? पैसा छ होइन, तर पुरा सबैलाई दिने पैसा छैन कि मसँग, तपाईँलाई मात्रै दिने पैसा छ, त्यो पनि विदेशी पैसा छ। भोलि ब्याङ्कमा गएर साट्नुपर्छ कि, अनि भोलि दिउँला है। तर बाहिर गएर चाहिँ मैले तपाईँलाई पैसा पाउनुभयो भनेर सोध्छु, पाएँ भन्नु नि है।
अँ भन्दिनँ म त, नपाएको कुरो कसरी पाएँ भन्नु त।
यसो भन्दिनँ म त नि, फेरि म पुरानै फर्किनु पऱ्यो कि क्या हो? 2 वर्ष के हराएको थिएँ, हेप्न पो थालेछन् भनेको। पुरानो निलराम होला नि त्यहाँ, त्यहाँ खुर्क बाहिर जाने अनि मैले पैसा पाएँ भन्दा पाएँ भन्ने व्रत बुढी छ नि फेरि।
ल ल मैले पैसा पाएँ भनिदिन्छु नि।
ओ ल जा अर्कोलाई पठा।
पैसा पाउनुभयो?
पाएँ नि त। अनि भतेर चाहिँ कतिखेर?
ल एकछिन बस्दै गर्नुहोस्। ल तपाईँ आउनुहोस्। ल पैसा पाउनुभयो?
पाएँ।
ल एकछिन बस्दै गर्नुहोस्। ल तपाईँ आउनुहोस्। पैसा पाउनुभयो?
पाउने पाएँ।
ए ल ल बस्दै गर्नुहोस्। ल
ल भाइहरू सबैले पैसा पाउनुभयो होइन त?
पाएँ पाएँ।
मैले पाएको छैन।
हे सेती, तिम्रो पनि पैसा बाँकी छ?
छ त।
ल आऊ न त, भित्रै आऊ।
खुल्दुली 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 खुल्दुली।
कहाँ आइपुग्यो?
यहीँ आइपुग्यो।
आइपुग्यो?
किन बोलाएको साइन्टिस्ट तिमीले मलाई? म घरमा कति काम थियो। अब
डेटिङ जान बोलाएको।
गएँ डेटिङ। दाइले एकछिन घरबाट बाहिर निस्किन दिँदैन, मार्छन् मात्रै मलाई।
तिम्रो दाइ फ्री भएर हो के? अब तिम्रो दाइलाई बिजी बनाउने आइडिया मसँग छ। ए बदम, अब तिम्रो दाइलाई चाहिँ यो बदम बेच्ने काममा लगाइदेऊ आजबाट। दाइ बदम बेच्न बिजी, हामी दुईजना फ्री, त्यसपछि डेटिङ जान हुन्छ इजी।
वाउ साइन्टिस्ट, आइडियाको त मास्टरै हो क्या तिमी। Thank you so much scientist. दाइ
ल के खाउँ के खाउँ भएर त्यो बदम पो ल्याइछ।
खानाको लागि ल्याएको हो यो बदाम?
अनि के त
तिम्रो बिजनेसको लागि ल्याएको। आजदेखि नयाँ काम सुरु।
ए श्री फुर्ती प्रसाद भयो त, यसरी 5-10 रुपियाँको बदम बेच्दै हिँड्छु म। अब बेच्नै परे पनि यो श्री फुर्ती प्रसादले घर बेच्छ, जग्गा बेच्छ, बाख्रो बेच्छ, गाग्री बेच्छ, परिआयो भने गफले मान्छे त बेच्छ। अनि त्यस्तो जाऊ 2-4 रुपियाँ बदम बेच्दै हिँड्छु म।
हेर दाइ, काम भन्ने कुरा कहिले नै सानो ठुलो हुँदैन, त्यही पनि नामको मात्र फुर्ती भएर हुन्छ, काम गरेर देखाउनु परेन। त्यहाँ खुरुक्क काम गर्छौ भने गर दाइ, बदाम बेच्ने काम आजदेखि सुरु गर, नत्र भए म त एउटासँग पहिला हिँडिदिन्छु बस्छौ एक्लै। अनि
पहिला हिँड्ने, त्यो पहिला हिँड्नु पर्दैन त, बस बरु यो बदम मै बेच्न जान्छु। कति 5-10 रुपियाँ कति पर्छ होला, म 20 रुपियाँ होइन यसलाई म 100 रुपियाँमा बेचिदिन्छु।
ठिक छ, ल ल ल ल, मेरो दाइ पो हो त।
एक टक्को 100 रुपियाँ। श्री फुर्ती प्रसाद पो हो त। अनि व्यापार बिजनेस भनेपछि म खतरा हो फेरि।
ल ल जा,
देउता अनुसारको पूजा, मान्छे अनुसारको कुरा। कुरा बुझिस्?
ल ल दाइ सबै बेचेर है, अलि टाढा टाढासम्म जाऊ।
ल
गाउँभरिको मान्छेको पैसा खाए पनि आफ्नो जग्गा चाहिँ बेचेको रहेनछ है। मुला भए पनि लगाएको चाहिँ रहेछ है।
अलिअलि छ।
चाख्नु पर्यो एउटा कस्तो रहेछ
ओए मेरो बारीको मुला उखाल्छौ?
भनेपछि यो बारी पनि बेचेर खायो होइन तोरी लौरे। तिमीलाई त आज मैले के भेट्दिनँ त। ला सेतो मुलाले सेती पो ढली त।
तँलाई त अझ मेरै बारीमा मेरै मुलाले मलाई नै हिर्काएर मर्छौ, तिमीहरूलाई त पहन होइन। तँलाई नकचरी मेरै बारीको मुलाले मलाई नै हान्छेस्। तँलाई यो पैसा तिर्नुपर्छ भने बहाना बनेको होइन। नकचरी म के
ए कति पैसा पैसा भनेर मर्छस् है? के प्रमाण छ पैसा लगेको? कागज गरेकी थिइस् छ भने देखा के रे?
हेर त, तेरै पैसा प्रमाण के देखाउनु पर्यो अरू?
को पोइ कहाँ पोइ चिन्दिनँ म त्यसलाई। मैले लगाए हो र दिनलाई, जसले लगेको त्यसैसँग माग। बरु हेर यो मुलाबारी फिर्ता गर्छस् भनेपछि भन् के रे, अहिलेको अहिले खन खन गनिदिन्छु, होइन भने तैँले सक्या तँ गर, मैले सक्या म गर्छु। चान्चुने सोचिस् कि क्या हो? मुला खानदानको हो, मुला खानदानको, त्यही मुला खाइ खाइ सपारेको ज्यान हो। फुर्ती लाउँदै रहेछ।
भो धेरै ठुलो कुरा नगर, हामी पनि करेला खानदानको, करेला कति तितो हुन्छ थाहा होला नि। पक मैले जानेको छु।
जानी जानेर के नापिस् र अहिलेसम्म? जा जेसुकै नाप जेसुकै जान।
ए भन्ट्याङ मुन्टुङ बदाम खाने हो? यो पैसै छैन। ए ल त्यसमा 2-4 खाऊ। ल ल खाऊ, त्यहाँ झऱ्यो।
कसैले बदाम किन्दैन त, हुन्छ मेरो अनुहारै चोर बाख्रा पऱ्यो भएर हो कि के हो के हो? श्री फुर्ती प्रसाद पो हो त, यसरी बदाम बेच्दै हिँडेर हुन्छ? बदाम किनेर पो खाने हो त, मेरो इज्जत छैन। ए बाउ पह त, यता आऊ त। बाउको कुनै व्यापार बिजनेस केही छ?
खै त व्यवसाय त केही छैन, अब यसो विदेशतिर जाउँ कि भनेर सोचिरहेको छु म त।
विदेश जाने? किन जानु पर्यो विदेश? बदाम व्यापार गर्ने बाउ, बदाम व्यापार एकदम यो बदाम व्यापारमा निकै फाइदा छ बाउ। तिमी यो बदाम बेच है, बरु बोनी म गरिदिउँला, तिमीले राख, तिमीलाई गरी खाऊ, गरी खानु दिएको मैले। ल म बरु 10 रुपियाँको बदाम किन्छु है, 10 रुपियाँ तिमीलाई 20 रुपियाँ किन्छु म। ल यो पैसा लाउ त, यसको एक टक्क 20 रुपियाँ हो, एक टक भनेको मेरो हातको यति हो। ल म खाँदै जान्छु, बदाम राम्रो बेच। ल
ए हस् त, हस्। बदम आयो बदम।
ए ल कि आइसक्यो त म कस्तो। होइन है दाइ, तिमी बदाम बेच्न गएको होइन भने?
बदाम बेच्न गएको थियो नि त्यो खुद्रा, ए यति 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 बेच्न गाह्रो लाग्यो, मैले त होलसेल नै डालो समेत बेचेर पठाइदिएको।
डालो समेत बेचेको?
अँ
अनि त्यो हे भगवान्, त्यो डालो अर्काको मागेर लिएर आएको हो कि दाइ? त्यो पुऱ्याइदिनुपर्छ, फिर्ता दिनुपर्छ। गइहाल त, तिमी खुरुक्क गएर डालो लिएर आइहाल।
ए हत्ते, फेरि मैले डालो खोजेर ल्याउनु पर्यो, अब कुन मुलो कहाँ पुर्याइसक्यो?
अनि
ए
ल्याइहाल खुरुक्क।
त्यही त मलाई पनि छ नि, तिमीलाई मात्रै दिन्छु कसैलाई नभन भनेर भनी, अनि पैसा पनि दिइन, भतेर पनि खुवाइन। रिस उठ्दो।
त्यही त मलाई पनि त्यही भनेको थिएँ।
ल हो र, मलाई पनि त त्यही भनेको हो नि। अझ त्यति मात्र हो र, मुलाले हालेर भक्लकै ढाल्दै कि होइन। विदेश गएर आएकी मान्छे पैसा हुँदैन।
हुन्छ नि, किन हुँदैन?
त्यसले पनि नि त्यसको बुढोले जस्तै झुट बोल्न लागि भोलि दिन्छु भोलि दिन्छु भनेर। हेर भोलि भोलि होइन, आजै जाउँ, अहिले नै जाउँ।
हो हो, सेती काकीले भनेको कुरा एकदम ठिक हो, त्यसलाई आजै ठिक पार्न जाऊँ। जाउँ।
अ मुलाका सन्तान बाहिर निस्क।
हामीले पैसा पाएको छैनौँ, हाम्रो पैसा आजै दे, हाम्रो पैसा तुरुन्तै दे,
पाएको छैनौँ, पाएको छैनौँ। आजै दे, आजै दे, तुरुन्तै दे, तुरुन्तै दे।
के को तुरुन्तै? ओ ताल चलाएर गएको रहेछ ढोकामा। होइन कति दिन भाग्छ, हामी पनि हेरौँ न कहाँ कहाँ भाग्दो रहेछ होइन, हामीले जानेछ, जाउँ हिँड। तँलाई त
खुल्दुली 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 खुल्दुली।
साइन्टिस्ट सुन न, हामी कहिले बिहे गर्ने?
बिहे? बिहे गर्नलाई मेरो ममले मान्दै मान्नुहुन्न।
मान्न त मेरो दाइले पनि मान्दैनन् नि, तर सधैँ यसरी लभ गरेर त हुँदैन होला, बिहे त गर्नै पर्छ होला क्यारे।
के गर्नु त? बरु सुन न, बच्चा जन्माऊ। बच्चा जन्मायो भने मेरो ममले पनि नाति नातिनीको माया लागेर स्वीकार्नुहुन्छ, तिम्रो दाइले पनि स्वीकार्न बाध्य हुन्छन्।
नचाहिने कुरा नगर न, बिहे अगाडि नि कसैले बच्चा जन्माउँछ? म त जन्माउँदिनँ।
अनि बच्चा नजन्माइकन हाम्रो बिहे नै हुँदैन। अनि बच्चा जन्माउनु परेन बिहे गर्नको लागि भने पनि। कस्तो कुरा गरे कि?
मलाई केही थाहा छैन, बरु तिमी तिम्रो मम्मीलाई फकाऊ, मम्मी र दाइलाई फकाउँछु, हुन्छ?
कहाँ चाहिँ पुर्यायो होला त त्यो तोरी लाउरीले त्यो डालो? कहीँ खोज्दा पनि भेटिएन त, के दिने होला ल? बरु त्यसलाई डालोको सट्टा डोको लगाएर दिने हो। फुर्ती प्रसाद पो हो त, देउता अनुसारको पूजा मान्छे अनुसारको कुरा।
यस्ता बदम बेचेर कहिले उँभो लाग्ने? फ्रीमा पाएको के अरे, बरु आफै खाइदिन्छ झऱ्याम झऱ्याम।
ए बाउ के हो, बेच्न दिएको बदाम खुइ खुइ आफै खाने यस्तो नि हुन्छ? हेर बाउ, यो बदाम त तिमीलाई केही गरी खाऊ केही काम गर भनेर दिया हो, फोकटिया पार्नु गम गम खाने हो बदाम तँलाई। बाउ यो बदाम त मै बेच्न गएँ अब। आयो हजुर बदाम बदाम बदाम, कान्छी बदाम, आफ्नै हातले भुटेको, भुट्दा भुट्दै आँडी फुटेको। आयो हजुर बदाम बदाम बदाम, खानुस् बदाम मिठो मिठो। नानीहरू बदाम खाने हो?
खाने हो?
नखाने।
नखाने? नखाने भए जाऊ नि त, ल जाऊ। आयो हजुर बदाम बदाम बदाम।
अनि यस्तो टेन्सन कहाँ भन नि, फेरि आइरहेको के यस्तो टेन्सन भयो मेरो पालो।
भन न।
के भने थाहा छ दाइ, त्यो अर्काको डालो पुऱ्याइदिनु पर्छ, गइहाल त डालो लिएर भनेको।
ए फेरि डालो खोज्ने हिँडे भनेपछि अहिले कतातिर डालो खोजिरह होलान् होइन?
आयो हजुर बदाम बदाम बदाम, कान्छी बदाम।
बदम साइन्टिस्ट बदम
अनि बदम त तिम्रो दाइले बेच्नु हिँडे होइन?
यत्रो बेरको 12 वर्ष रामायण पढायो के जाति भने जस्तो। यत्रो बेर के सुनाइरहेको छु?
ए बदम त्यो डालो बेच्न पो हिँडेको त क्यारे।
ए बदाम बदाम बदाम,
ए बदम पकायो त।
ए बदाम खाने हो बदाम।
ओ बदम कता हो? ओ बदम यता आऊ।
कतिको बदाम? तँलाई मलाई बदाम बेच्न पठाएर योसँग लठारेर बस्ने तिमीहरूलाई त म कहाँ छोड्छु त्यत्तिकै। तँलाई फुर्ती प्रसादको बहिनीसँग मस्ती गर्ने त तँलाई त कहाँ छोड्छु अब म हेर्न।
कसलाई कहाँ छोड्छु मैले? मेरो बदाम र डालो कसले चोर्यो भने त यसले पो चोरेर रहेछ र।
ओ यस्तो बदम चोरलाई छोड्नु हुन्न है,
कहाँ छोड्छु त्यसलाई त म त।
कता हिँड्न लागेको तिमीहरू?
अब सबैको पैसा तिर्नु छ, विदेश पैसा कमाउन जाँदा नि त्यस्तै उस्तै भयो, त्यही भएर हामी त सहर हिँडेको पैसा कमाउनलाई।
लौ हामीले त पैसा पाइसक्यौँ नि त, अब कसलाई तिर्न बाँकी छ र?
पाइसक्यौँ? कसले दियो?
मैले दिएको नि। तिमीहरूको सबै कुरा मैले थाहा पाइसकेको थिएँ।
तिमी विदेशबाट फर्किँदाखेरि टन्न पैसा कमाएर ल्याउँछौ होला भन्ने सोचेँ, त्यही भएर म पनि यहाँ काम नगरिकन ऋण गरेर खाँदै बस्दै हिँडेँ। यस्तो रित्तै आउँछौ भन्ने कहाँ थाहा भयो मलाई।
अब के गर्नु त, चार पैसा कमाऊ आफैलाई राम्रो होस् भनेर म पनि विदेश गएकै हो त नि। सोचे जस्तो नहुँदो रहेछ, त्यत्रो वर्ष काम गरेँ, साउले पुरा पैसा पनि दिएन, अलिअलि दिएको थियो त्यो पनि आउँदाखेरि एयरपोर्टमा चोरी भइहाल्यो। अब के गर्नु, कसरी तिर्ने नि त्यत्रो पैसा? तिमीले पनि यहाँ बुद्धि बिगारिहाल्यौ, अब के हुन्छ?
अब यसो गरौँ बुढी, गाउँ छोडेर सहर जाउँ, उतै काम खोजौँला, कमाउला अनि तिरौँला।
त्यही भएर सबैको पैसा मैले तिरिदिएको, किनकि सेवा नै धर्म हो।
ए कुरो त यस्तो पो रहेछ। अनि तिमीहरूले आफ्नो समस्या हामीलाई भन्नु पर्दैन? हामी पनि सहयोग गर्थ्यौँ नि।
त्यही त है,
त्यही हो, हेर न। ए लौ यो पैसा राख, अनि केही व्यवसाय गर्नु, अनि सकेको बेलामा हामीलाई तिर्नु, होइन?
हो नि। अनि भतेर पनि खानुपर्छ नि त पैसा कमाइसकेपछि के।
खुल्दुली हेरेर बस्नुभएको सबैजनालाई मेरो नमस्कार। मेरो पर्सनल म अरुणा कार्की र हाम्रो खुल्दुली परिवारको तर्फबाट म सेती कार्की। तपाईँहरू कुन देशबाट हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला। अनि तपाईँलाई यो खुल्दुली चाहिँ मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अनि तपाईँको मनमा जे लाग्छ नि हेरुन्जेल त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ आनन्दले लेख्न सक्नुहुन्छ। तपाईँको कमेन्ट पढेर चाहिँ हामीले खुल्दुलीलाई सच्याउँदै सुधार्दै लग्ने कोसिस गर्नेछौँ। त्यस्तै गरी हाम्रो अर्को साथी आएकी छिन्।
नमस्ते, म पनि खुल्दुलीको एउटा सदस्यको रूपमा हाजिर भएको छु। आशा छ तपाईँहरूले मलाई पनि अरू सदस्यलाई जस्तै वार्म welcome गरिदिनुहुन्छ होला भन्ने। र बिर्सिनु त भएको छैन नि म को हो भनेर, किनकि सबैको अलिकति कमेन्ट छ अलिक दुब्लो भएछ भनेर। सोच्नुहोस् न कहिलेकाहीँ यसो
स्लिम बन्न पर्छ। डाइटिङमा छु।
एकदम डाइटिङमा भन्दा पनि अब यो ज्याने खुट्टाले बोक्नु अलिक गाह्रो भयो भने आफै घट्दैछ।
नै पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण जति पनि हाम्रो नेपाली भाषी हुनुहुन्छ, नेपाली वासी हुनुहुन्छ, जो अन्तर्देशमा गएर बस्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई हाम्रो खुल्दुली टिमको अनुरोध छ, हेरिदिँदाखेरि पुरा हेरिदिनुहोस्, मन परिहाल्यो भनेदेखि सब्सक्राइब गरिदिनुहोस्, बेल बटन थिचिदिनुहोस्, लाइक गरिदिनुहोस् र सकिन्छ भने कमेन्ट पनि गरिदिनुहोस् होइन, कस्तो लाग्यो निष्पक्ष कमेन्ट। र सबै चरित्रको बारेमा पनि तपाईँहरूले भनिदिन सक्नुहुन्छ, यो चरित्र हामीलाई मन पर्यो, यो चरित्र मन परेन, यो गेटअप मन पर्यो, यो मन परेन, यो कथामा हामीलाई राम्रो लाग्यो या हामीले मनोरञ्जन लियौँ, त्यो सबै तपाईँहरूले खुलस्त भनिदिन सक्नुहुन्छ। र हामीसँग हुनुहुन्छ हाम्रो एकदमै असाध्यै भद्र मान्छे, अनि हाम्रो दाई हुनुहुन्छ यहाँ देवेन्द्र दाई या हुरहुरे दाई क्यामेराबाट आउनु भएको छ होइन।
भद्र भद्र भुजेल।
अनि यी हाम्रा साना साना पोहोर परारसम्म सानो बच्चा भन्थे यिनीहरूलाई, बाल कलाकार भनेर जिस्क्याउँथे। अहिले हामीलाई पछाडि बसेर यो भएन दिदी, त्यो भएन दिदी भनेर डाइरेक्सन पनि गर्छन् होइन। हाम्रा एस जोडीहरू राम्रो छन्, भाइहरूको काम, उहाँहरूको काम हेरिदिनुहोस्, उहाँहरूलाई हौसला दिनुहोस् र अरू आउनेहरूलाई पनि बाटो खुलाइदिनुहोस्। अब के भन्ने, जति सक्दो हेरिदिनुहोस्। अब यति यति धेरै होइन गन्थन गर्दै, यति धेरै टटर पटर बोल्दै अहिले अब बिदा माग्छौँ।
यति चाहिँ तपाईँको समय चाहिँ लियौँ, त्यसको लागि माफी चाहँदै तपाईँहरूसँग बिदा माग्छौँ, होइन त?
एकदम हजुर।
ल नमस्ते।
खुल्दुली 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 खुल्दुली।